तपाईँको छोरा उहाँ काठमाडौँमा बिरामी हुनुहुन्छ,
त्यो बिमारी छ, त्यो बिमारीले गर्दाखेरि हामी उहाँ झिकाएको छ।
कस्तो खालको कार्यक्रम अरे?
अब
कस्तो खालको भन्दाखेरि अब अलिअलि सहयोग हुने खालके चाहिँ कार्यक्रम हैन, अब छोराको स्वास्थ्यको लागि पनि अनि घरको निर्माणको लागि पनि भन्ने सुनेको थिएँ।
गीतको सुटिङ भएको थियो होइन, त्यहाँबाट चाहिँ कति पैसा आयो?
हजुर, जम्मा 30,000
त्यो 30,000 चाहिँ के गर्नुभयो
उतै राखेँ,
भनेको?
उतै ब्याङ्कमा राखेँ।
घर चाहिँ कहिलेदेखि बनाउने के छ?
यो पुस अन्तिमदेखि यो जुन अब हिजो आयो, हिजो आएर यो अन्तिमदेखि अब कति हुन्छ त्यो टोटलिङ गरेर गर्ने भनेर उनीहरूले भनेको छ।
अब त्यसकै लागि चाहिँ अब घर अब यस्तो हाम्रो पीडित देखेर चाहिँ सानो सहयोग गरिदिनु होला। देश विदेशमा रहनुभएको नेपाली मनहरू भएको दाजुबहिनी दिदीबहिनीहरूले चाहिँ सानो सहयोग गरिदिँदाखेरि हाम्रो घर निर्माणसम्म हुन्थ्यो कि भन्ने चाहिँ सहयोगको अपिल गर्छु।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो, नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो good look ginger shampoo.
Red Business Mart Private Limited. Inspire the next.
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ र आजको हाम्रो यो कुराकानीमा पछिल्लो समय सामाजिक सञ्जाल अनि युट्युबहरूमा भाइरल बनेका इलाम चुलाचुलीका जोडी हुनुहुन्छ र उहाँहरू चाहिँ आज राजधानी प्रस्थान हुँदै हुनुहुन्छ र खास गरी के कारणले गर्दा उहाँहरू काठमाडौँ जाँदै हुनुहुन्छ र अन्य कुराहरू पनि गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
स्वागत, धन्यवाद।
अब तपाईँहरू आज काठमाडौँ जाँदै हुनुहुन्छ, खास गरी त्यही विषयमा कुराकानी केन्द्रित गरौँ। के को लागि जाँदै हुनुहुन्छ काठमाडौँ?
हामी उहाँलाई जुन बिमारीलाई हामी केही भएको छ र भएको छ कि भन्ने भएर हामीलाई उहाँ झिकाएको र जुन हाम्रो यो साथीहरूलाई पनि उहाँ बुवा र आमाले बोलाउनु भनेर चाहिँ हामीलाई कुराकानी गर्नको लागि हामीले बोलाएको होला भनेर भोलिको कार्यक्रम भनेर हामीले यो सूचना चाहिँ छ।
ए, तपाईँहरूको भोलिको कार्यक्रम छ,
भोलिको कार्यक्रम सूचना चाहिँ हामीलाई दिएको छ, यो कुरोमा चाहिँ आउनु भनेर
आज काठमाडौँ जाँदै हुनुहुन्छ,
आज काठमाडौँ जाने
दुवैजना जाँदै हुनुहुन्छ।
दुवैजना।
तपाईँको छोरा उहाँ काठमाडौँमा बिरामी हुनुहुन्छ,
त्यो बिमारी छ, त्यो बिमारीले गर्दाखेरि हामी उहाँ झिकाएको छ। तर त्यो बिमारी मार्फतमा हामीलाई त्यो उसमा के अरे छोरालाई मात्रै नभएर त्यो जुन मिडिया साथीहरूले पनि उहाँहरूले के अरे बुवा र आमाले बोलाउनु भनेर भनेको छ अरे भनेर हामी दुइटैले जाँदै गरेको
ए मिडियाहरूले पनि बोलाएको काठमाडौँमा हो बहिनी?
बोलाएको काठमाडौँमा।
हजुर,
अनि अब तपाईँ
मिडिया दाईहरूले नै बोलाउनु भएको छ अरे भोलि कार्यक्रम हैन। अब
कस्तो खालको कार्यक्रम अरे?
अब
कस्तो खालको भन्दाखेरि अब अलिअलि सहयोग हुने खालके चाहिँ कार्यक्रम हैन, अब छोराको स्वास्थ्यको लागि पनि अनि घरको निर्माणको लागि पनि भन्ने सुनेको थिएँ।
अनि अब तपाईँ गइसके पछाडि दुईजना यहाँ तपाईँको नाति नतिना उहाँहरूलाई चाहिँ कसले हेर्छ?
हजुर, उहाँलाई अब एक दुई दिनको लागि उसको मन्जु फुपू आएको छ, उसको फुपूहरू, अनि उसको फुपूलाई अब एक दुई दिनको लागि चाहिँ जिम्मा दिइराखेर जानु आँटेको।
हजुर, अब तपाईँहरू भाइरल भएको समय धेरै मान्छेहरू धेरै मिडियाहरू आउनुभएको थियो, अहिले चाहिँ कतिको यहाँ मान्छेहरू आउनुहुन्छ मिडियाहरू?
अहिले खासै आउनुहुन्न भयो होला, 10-15 दिन नै भयो होला आउनुहुन्न। अहिले चाहिँ खासै आउनुहुन्न, एक दुईवटा हिजो के अरे रूपेन्द्र शेर्मा दाई आउनुभएको थियो, त्यति नै हो।
अनि बाजे के छ अब यो मिडियाहरू धेरै आए होइन, सहयोगहरू चाहिँ कतिको आयो?
खै सहयोग भनेको जम्मा 46,000 जम्मा भएको छ ब्याङ्कमा भनेर भनिरहेको छ। अब 30,000 त मैले नै त्यो उसैले ब्याङ्कमा हालिराखेको, त्यसले अब अरू बाहिरबाट कति आयो त्यो हामीलाई थाहा हुँदैन। जुन समिति गठन गरेकोले उनीहरूले थाहा हुनुपर्छ।
भनेपछि जस्तो गीतको सुटिङ भएको थियो होइन, त्यहाँबाट चाहिँ कति पैसा आयो?
हजुर, जम्मा 30,000
त्यो 30,000 चाहिँ के गर्नुभयो
उतै राखेँ,
भनेको
उतै ब्याङ्कमा राखेँ।
घर निर्माण समितिलाई दिनुभएको कि?
त्यो घर निर्माण समिति गठन गरेको जुन हामीले त्यो उहाँहरूले नै उहाँ राखेको हामीले।
अनि उहाँहरूले के भन्नुभएको छ, कति भयो भन्नुभएको छ अहिलेसम्म?
अब 46,000 भयो अरे,
त्यो 30,000 सहित
30,000 सहित
तपाईँहरूले दिनुभएको 30,000 सहित 46,000 भएको भनेपछि फाल्टु कति हजार भयो त?
46,000 भयो अरे। जम्मा 46,000 30मा उता 16,000 फाल्टो आयो अरे भनेर यो कुरो गर्यो।
16,000।
अब त्यो कति भयो के भयो हामीले थाहा हुँदैन, त्यो उनीहरूले नै जान्ने कुरो हो नि, हामीले जान्ने कुरो होइन त्यो। हामीले उहाँहरूले जिम्मा लगाएको
अनि अब घर चाहिँ कहिलेदेखि बनाउने के छ?
यो पुस अन्तिमदेखि यो जुन अब हिजो आयो, हिजो आएर यो अन्तिमदेखि अब कति हुन्छ त्यो टोटलिङ गरेर गर्ने भनेर उनीहरूले भनेको छ।
जो सोचे अनुरूपको सहयोग जुटेन है बाजे,
सोचे अनुसारको भएन, त्यो बन्दै भएन। त्यो सोचे अनुसारको भएदेखिलाई हामीलाई यो यति युट्युबमा हामीलाई ऊ लगाएको केहीको मार्फत भएन यो।
तपाईँले के सोच्नु भएको थियो?
अब यो बनाइदिन्छौँ भनेर हामीलाई यो खाले ऊ गर्यो, तर खोइ अब सहयोग गर्ने भन्यो, कोही के गर्ने भन्यो, कोही केही हामीले देख्यौँ न।
अब निर्माण समितिले त पहल गरिरहेको छ होइन, देश विदेशमा रहेका नेपालीहरूको चाहिँ सोचे अनुरूपको सहयोग नआएर चाहिँ उहाँहरूलाई पनि समस्या परेको होला।
समस्या पर्यो उनीहरूले पनि होला भन्छु म चाहिँ। के अब हामीले त के के थाहा र उनीहरू निर्माण समिति हामी जुन बनाएको छौँ ती निर्माण समितिले कति कति गर्दै हुँदैछ, अब उनीहरूले पनि जान्दछ, त्यो हामीले जान्ने कुरो होइन। हामीले उहाँहरूले सम्प्याएको नि
जे होस् अझै पनि बन्न चाहिँ बन्छ नै भन्नुभएको छ।
बन्छ नै भनेको छ।
ठिक छ। अनि जस्तो नि बाजे, पहिले मिडिया आएर तपाईँहरूलाई धेरै अन्तर्वार्ताहरू लिए होइन, अहिले अब मिडिया आउन छोडे, आएको राम्रो कि नआएको राम्रो के हुँदो रहेछ?
एउटा कुरो अब आउँदा पनि आउँदा त राम्रै नै हुने थियो कुरो चाहिँ, अब हामीले नराम्रो कुरो चाहिँ भनेको पनि थियौँ न, तर अब उनीहरूले अब यति सकेको होला भनेर उनीहरू जो गर्ने काम गर्यो सक्यो होला नि त। अब हामी के जाने र,
किन आएनन् जस्तो लाग्छ तपाईँलाई अहिले?
अब किन आउँदैन के भयो भनेर त हामी सोचै गरेको थियौँ।
बहिनी के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने होइन, अब यत्रो घर निर्माणको लागि होइन, अब देश विदेशमा रहनुभएको दिदीभाइ दाजुबहिनीहरूलाई चाहिँ अब देख्नुभएको दिदीभाइ दाजुबहिनीहरूले चाहिँ अब सानो सहयोग पनि गरिदिनु भएको थियो, कसैले गर्नुभयो होइन। अब घर निर्माण चाहिँ किन ढिलो भयो होला भन्ने चाहिँ मेरो सोचाइ।
सहयोग पनि त जुटिसकेको छैन नि त होइन?
हजुर,
सहयोगको लागि भन्नुहोस् न, एकचोटि अपिल गर्नुहोस् न।
सहयोगको लागि म के भन्न चाहन्छु भने होइन, अब बर्खा पनि लाग्यो होइन, अब बर्खा लाग्यो अनि बर्खामा चाहिँ अब यो हाम्रो घरदेखि चाहिँ पानी चुन्छ, पानी चुहेर चाहिँ आल हुन्छ, अब बस्न पनि अलिक मुस्किल मुस्किल हुन्छ। अब त्यसकै लागि चाहिँ अब घर अब यस्तो हाम्रो पीडित देखेर चाहिँ सानो सहयोग गरिदिनु होला। देश विदेशमा रहनुभएको नेपाली मनहरू भएको दाजुबहिनी दिदीबहिनीहरूले चाहिँ सानो सहयोग गरिदिँदाखेरि हाम्रो घर निर्माणसम्म हुन्थ्यो कि भन्ने चाहिँ सहयोगको अपिल गर्छु।
बाजे पनि भन्नुहोस् त ल।
अब मैले त के भन्नु र जुन अब मैले घरको निम्तिमा अब घरमा अब घर अब उहाँले मैले जो भनेको कुरो थिएँ नि, जुन हामीले भनेको घरलाई र यो अपाङ्गलाई चाहिँ र बिमारीको कुरो गरिएको थियो, ती अलिकति 5 रुपियाँ भए पनि एउटा सहयोग दिँदाखेरि हाम्रो लागि चाहिँ 10 रुपियाँ हुन्थ्यो भने, अनि त्यति गरेपछि हाम्रो घरको निर्माण जो गरेको चाहिँ हुन्छ कि भन्ने, घर बनिन्छ कि भन्ने आशा थियो। तर अब अझै पनि आश्वासन हाम्रो छ।
अनि जस्तो नि बाजे, एउटा भिडियोमा चाहिँ तपाईँ होइन अब मिडियाहरू नआओ भन्नुभएको थियो, त्यही भएर चाहिँ मिडियाहरू नआएको पो हो कि बाजे?
त्यो त त्योभन्दा पछाडि धेरै आयो नि, तर उनीहरूले मैले त्यसरी त भनेको होइन। एउटा छ हाम्रो साह्रै उ भएको, त्यसले गर्दा हामीले उ गरेको मात्रै हो।
कस्तो कस्तो मतलब तपाईँले भन्न खोज्नुभएको?
अनौठो अनौठो भयो कुरो, अनौठो भयो
हजुर,
कुरो, अनौठो भयो, त्यसले गर्दाखेरि रिस उठ्यो, मैले त्यसले गर्दा भनेको।
कस्तो अनौठो भनेको? ए, के भएको थियो खासमा त्यति बेला?
त्यतिखेर अब अनौठो अनौठो आफ्नो स्वार्थी मात्रै कुरो गर्ने अनि
भनेपछि मिडियाको मान्छेले चाहिँ स्वार्थी कुरा गरे, त्यही भएर तपाईँले अब इन्टरभ्यू नगर्ने भन्नुभएको थियो।
इन्टरभ्यू नगर्ने भनेको मैले।
अब बाजे बोजू है, तपाईँहरू काठमाडौँ पहिला जानुभएको थियो,
उहाँ त पुगेको, म पुगेको छुइनँ।
कस्तो लागिरहेछ
अब कस्तो लाग्छ लाग्छ नि के जान्नु त्यो।
पहिलोचोटि काठमाडौँ जाँदा?
पहिलोचोटि जाँदा अब मैले बाटो त देखेकै छुइनँ,
तपाईँ त पहिले कतिचोटि जानुभएको थियो?
म पहिला एकचोटि मात्र हो।
पहिला एकचोटि।
हजुर।
अनि कस्तो लागिरहेछ फेरि काठमाडौँ जाँदै हुनुहुन्छ राजधानी?
अब कस्तो हुनु, अब खुसी नै छु भनौँ न, अब जति दुःख सुख भए पनि होइन, बाहिर बाहिर चाहिँ अब खुसी नै छु।
अब त कार्यक्रमको लागि जाँदै हुनुहुन्छ नि त होइन?
हजुर।
कार्यक्रमको लागि त्यहाँ गएर तपाईँहरूले के गर्नुपर्ने केही भन्नुभएको छ?
त्यहाँ गएर चाहिँ अब खोइ कार्यक्रम चाहिँ छ भने त्यो के गर्नुपर्छ चाहिँ थाहा छैन।
के गर्नुपर्ने चाहिँ थाहा छैन।
हजुर।
बाजेलाई केही थाहा छ?
थाहा छैन।
अनि बाजे झारफुकमा चाहिँ जान छोड्नुभयो कि के हो?
जान्छु नि, किन
जानुहुन्छ।
जान्छु नि, झारफुक त गर्नु साथीभाइ त मेहमान गर्न सक्दिनँ नि।
यो भाइरल हुँदा र नहुँदा चाहिँ के फरक हुँदो रहेछ बाजे? पहिले अब एकदम भिडभाड भयो, अहिले फेरि अब भएन।
अहिले त अब खोला छु, अब गाउँमा साथीभाइ कुनैमा भेट्न जान्छु, कुनै अब बोलाउँछ जान्छु, डुल्छु, अब के के गर्न जान्छु, त्यस्तै हो। मेरो त अब साथीभाइले गर्दाखेरि अब मलाई बोलाउँछ, एउटा साथीको नाताले पनि बोलाउँछ।
बहिनी के फरक पाउनुभयो तपाईँले चाहिँ?
मैले चाहिँ अब मिडियाहरू दाइहरू आउँदाखेरि अब राम्रै भनौँ होइन, राम्रै नै भयो। अब मान्छेहरूले चाहिँ अब कति नाम कमाउनुको लागि कति खर्च गर्दाखेरि कमिँदैन होइन। अब हाम्रो चाहिँ अब भनौँ न, अब घर घरमै मिडियाहरू दाइहरू आउँदाखेरि अब खुसी नै छ होइन, राम्रै भइरहेछ।
खुसी हुनुहुन्छ?
हजुर।
ल बाजे, अब काठमाडौँ जाँदै हुनुहुन्छ होइन, राम्रोसँग जानु होला। कहाँ कहाँ घुम्न मन छ त बाजेलाई अब काठमाडौँ गएको बेला?
अब म त घुम्ने मन त साह्रै छैन, अब ती छोराले भेट्छु, अब त्यो भोलि के गर्छ अब त्यही हो, मेरो त कामै त्यति मात्रै हो।
घुम्नु त्यस्तो मन छैन? कहिले भनेपछि कहिले फर्किनुहुन्छ?
मी मङ्गलबारतिर फर्किन्छु।
मङ्गलबार फर्किहाल्नुहुन्छ। छोराको अवस्था चाहिँ अहिले कस्तो छ?
छोराको अवस्था ठिकै छ अहिले,
अहिले ठिकै छ, कुरा भइरहेछ।
कुरा भइरहेछ।
ल बाजे, अब जे उद्देश्यको लागि जाँदै हुनुहुन्छ राम्रोसँग गएर आउनु होला है त।
हस्,
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। निकालिराख्नु।